एउटा कुरा भन्नु पऱ्यो होइन, म भिडियो बनाएको हो कि। हाम्रो जीवनमा है सधैँ सही समय आउँछ भन्ने छैन कि, अनि गलत समयमा पनि राम्रो काम गर्न सक्ने मान्छेले होइन कहिल्यै हार्नु पर्दैन कि, जित होला नहोला त्यो ठाउँमा छ भन्दै हाई एभ्रिवान, म आइपुगेँ। गुड मर्निङ। अहिले हाम्रो बिहानको 7:10 छ, घरबाट 6 बजे निस्केको हो। गाउँ हिँडेको पर्वत मेरो गाउँ आज है। उहाँ मामाहरू हुनुहुन्छ, बसहरू रहेछ यहाँ। मेरो मोबाइल चाहिँ हिजो माछा मार्न जानु गएको, सब पानी पानी भयो, क्यामेरै भयो यार। कतिको साथ दिन्छ है भ्लग बनाउनुको लागि। अब माथि गाउँतिर गएर भेटौँ है। यहाँ मैले त घरबाट आउँदा पनि निस्किँदाखेरि बनाएन भिडियो, अब गाउँमा गएर भेट्नुपर्छ। ऊ चाहिँ यहाँ मान्छेहरू बस कुर्दैछ है, हरिचोक। लुम्ले आइसक्यो गाइज, चिया खान अरे। पानी पर्ला जस्तो भएछ, यस्तो छ मेरो मोबाइलमा यो पानी बसेर एकदम ऱ्याक भयो क्या, सब भमिलो आयो भिडियो यार, यस्तो भमिलो के खिच्ने, कसरी निस्किन्छ होला यो क्यामेराको पानी। ल हामी लुम्लेमा छौँ है, चिया खान। लुम्ले यस्तो छ है, लुम्लेको मौसम अहिले कति बजे है, 9:30। ल लुम्लेबाट चलियो है, लुम्लेबाट चलियो, छ मान्छेहरू त पुरा छ यहाँ त। फाइनली गाउँ आइसक्यो हामी है। यही हामी आएको बस चाहिँ। ओए भट्टा, यहाँ भट्टा यस्तरी रोप्दो रहेछ यार। हाम्रो के हो यस्तो त, यता त यार सब भट्टै भट्टा हो यार। अनि यो के हो, यो फेरि त किन खेल्न आएको त ओए? ल सुर हालेको रे, सुर राइट यस्तो यस्तो हाल्दो रहेछ। यो पनि हाल्नुपर्छ पानी। हजुर यहाँ होइन हाल्ने, यसो हाल्ने, आएको माथि हाल्ने।
धेरै हुल भएन।
अहिले हुन्छ, खाँदाखेरि सबै आउँछ। अब
आखे मी फेरि चुर खान्छ।
मेरो चाहिँ यो तिनवटा गरिदिनु है।
400 त बजामा नि गई। खाइ हो कि? खाइ खाइ। गयो भने बाबु।
होइन मेरो सलक्क गरिहाल्छ है।
मै पुरा भएर हौ।
सजिलै हो कि तिनजना झ्याक झ्याक झ्याक। ल 300 रुपियाँ 5100 गरिदिनु है।
एक एक सय हो?
हजुर। जेठो छोरा होइन, जेठो छोरा होइन, 300 हो, लाउनु 300 हो कि तिनजना? हजुर।
PN campus. Padam Bahadur Gurung हो कि?
सखर होला नि।
ए सखर हो।
खड्कबहादुर, सखरबहादुर, खड्कबहादुर,
चित्रबहादुर।
चित्रबहादुर पुसै रहेछ कि। यहाँ त एकजना मात्रै छ त भेटिरहेको मान्छे त, नम्बर 1 रे होइन, प्रेमबहादुर विक रे। अब म ऊ माथि जान्छु, खाजा खायो है, अब माथि यसो घुम्नु जान्छु है, गाउँतिर के कस्तो छ देखाउँछ, मेरो गाउँ कस्तो छ। ल गाउँको गल्ली त्यस्तै हुन्छ नि त, गोरेटो गल्ली। यसो स्कुलतिर घुम्न जाऊँ भनेर यता मान्छे मान्छे हुने, बिल्लाने लाग्ने है।
अनि म यस्तो घुमाउने यता घुमाउने हुन्छ नि त। मेरो क्यामेरामा के पानी पस्यो, त्यो एउटा क्यामेराबाट चाहिँ पानी सब हट्यो होइन। अनि यो दुइटा मेन मेन क्यामेरा खिच्ने क्यामेराबाट चाहिँ पानीको त्यो दाग के ठ्याप्प त्यो बाफ जम्ने जस्तो क्यामेरामा ठ्याक्क छोप्दैछ यार। कस्तो आएको छ कुन्नि है। तर खिच्न चाहिँ म छोड्दैन, गाउँ त देखाउनु पऱ्यो नि गाउँ आएको बेलामा। मकै बाहिर भएछ होला टन्नै। यस्तो गर्मी छ कि हप हप भयो, ए यसो सर्ट फुकालिदिउँ जस्तो भयो। भरे कहाँ सुत्ने फेरि यार, साँझ घरमै सुत्ने हो कि भाइको घर गएर सुत्ने हो कि। यो गाउँमा त के हो, यो छायामा देखाइदिउँ यस्तरी। गाउँ इन्ट्री हिँड्ने बित्तिकै, गाउँ इन्ट्री हिँड्ने बित्तिकै यस्तरी स्वागत गर्यो त मलाई। गाउँको गल्ली यस्तो देखाइदिउँ न। दोकान रहेछ यहाँ, दोकान रहेछ यहाँ, यहाँ पनि दोकान रहेछ। स्कुलको छेउ भएर होला नि दोकानै दोकान। कता आएर हाम्रो घर यार। ए हेर्न बस्दो रहेछ मान्छेहरू, सब छोडिसकेको। कति धेरै बाटो क्या यहाँ, एक स्टेप दुई स्टेप तिन स्टेप होइन। अब म माथि जान्छु है तिन स्टेपमा। ह्याक्क। हाम्रो घर भएको चाहिँ कता हो मलाई थाहै भएन, यहाँ सोधिहाल्नु पऱ्यो कि है। यसमा लेखेर लिएर आएको थिएँ कि हाम्रो घरको नाम ठेगाना होइन। यहाँ छ क्या ठेगाना, कहाँ छ भने सखर बहादुर गुरुङ, चित्रे छोटे घडेरी। त्यो छोटे घडेरी भन्ने कता हो?
हजुर।
छोटे घडेरी भन्ने
ए अरू त्यसकै आसपासका नाम भन्नुहोस् त, अरू अघि पछिका मलाई नि अलिक ट्याक्क भएन यहाँ।
के यो छोटे हो कि के लेखेको यो अक्षर? मैले छोटै लेखेको र घडेरी 3 लेखेछ के अरे। ए ते यस्तो झ्याउ भयो नि त, पच्याएकै भयो। ए के भयो
बिरामी भएछ नि।
हो र?
हजुर। अहिले हुन्छ त के भइहाल्यो समस्या? ढली तेरिका।
ढल्यो रे।
चित्रे छोटे घडेरी,
अब छोटे घडेरी 3 भनेछ होइन।
घडेरी भनेर उहाँलाई ठेगाना लेखिदिया रहेछ। छोटे घडेरी कहाँतिर भन्छ?
अँ
छोटे घडेरी 3 भनौँ क्या यहाँ। चित्रे छोटे घडेरी अरे। ए बिन्दु बिस्कातिर हो? ए जुद्धबहादुर कहाँ हो? ल हिँड्नु त त्यसो भए उहाँसम्म।
तपाईँ त्यति जाने हो?
ए बगाल टोल हो? ए ल त नि, ल ल म त्यतै हो।
ल धन्यवाद मामा, ल
ल ल ल धन्यवाद छ। ल
ल घर अब पत्ता लगाउने भयो।
ल यसलाई लिन्छु सर, यो ल त्यहाँ धारा धुन पर्ला। त्यता म तलसम्म लैदिन्छु, म त्यतै हो,
हस् हस्। हजुर के मास्टर हो कि?
म टिचर हो।
हजुर।
यहाँ परीक्षा चलेछ।
ए परीक्षा भइरहेछ?
यहाँ छोटो समय यहाँ मलाई रेस्ट थियो र यहाँ एउटा प्यान्ट उत्रेर हान्न आएको।
ए हजुर हजुर।
यहाँ प्यान्ट फ्यारेर गयो क्या। त्यसो भएर यहाँ
हजुरको नाम चाहिँ के अरे सर?
मेरो कृष्णबहादुर केसी।
कृष्णबहादुर केसी, हेडमास्टर हो र हजुर?
होइन, म त सहायक हो।
ए एसआईको।
यहाँ प्यान्ट फुटेर यहाँ फेरि परीक्षा चलेको, यहाँ सिट
अँ परीक्षा चलिरहेछ अहिले है।
परीक्षा चलेको यति बेला, त्यही भएर त्यहाँ यसो बिदा लिएर निस्केको नि त।
हजुर हस्।
यसो यहाँ बहाल्छु है। कस्तो पार्टी वात्तै गाडी हो क्या त्यहाँ
तर कसो त्यो तपाईँको वाटर प्रुफ रहेछ नि जुत्ता।
यो वाटर प्रुफ हो। अब यो त
यता पछाडि त लात्तै लाग्यो नि, यतापट्टि त हेर्नु त।
छ, लपकै छ। यहाँ फेरि उ भयो क्या, फेरि गाडी हो फेरि।
आमालाई देखाउनु पऱ्यो नि त अनि है।
पऱ्यो पऱ्यो एकदम।
ल सर हजुरलाई धेरै खुसी लाग्यो सर।
ल हस्, ल धन्यवाद, ल हस् धन्यवाद।
ल म त नमस्ते गर्नु पर्ने हो सरलाई त है सर।
मलाई ल ल ल ल ल धन्यवाद छ, राम्ररी जानुहोस् है।
thank you धेरै धेरै। हस् हस्, धेरै धेरै धन्यवाद सर।
हस् ल हस् ल ल ल हस्, धेरै धन्यवाद।
हस्। ल सरले यहाँ घर देखाइदिइसक्यो, घर भन्नाले हो बाटो है। यस्तो दामी दामी छ यार सर खडखडी यार। यो के चोक भन्दो रहेछ यसलाई, गाउँले दिने एउटा नाम त होला नि के चोक भनेर। त्यो प्रसाद भाइलाई जाम भन्छ भनेको त अनि किचनमा मस्त बिजी छ, अनि कता लिएर जाने त डुलाउनु, मिल्दै मिलेन क्या डुलाउने। अब म हाम्रो घर देखाउँछु है।
बच्चाहरू हुने ठाउँमा यस्तै छ।
ल घर पत्ता लगाइयो भने कति खोज्यो म, उहाँ माथि पुगेर आएको म त हेल्पतिर। ल जान्छु दिदी है। कुखुरा ल हो।
हजुर, कुखुरालाई दाना पिनेर।
कुखुरा त यहाँ रहेछ नि त, यो चल्ला।
हजुर,
ओ यो घर चाहिँ यस्तो रहेछ। हजुर।
दाइको छोरो रहेछन् होइन?
हजुर।
पहिले यही घर तपाईँहरूको थियो के अरे, पछाडि फेरि दाजु होला भन्नेले किन्नुभयो त्यो मामाले।
जेठा बाबा सन्चै छन्?
हजुर सिकै छ। हजुर।
अहिले कहाँ छन्, घरै छन् कि विदेश छन्?
अनि किनेर अहिले।
बाबा त यहीँ छ, घरमै छ।
अनि काइँला बाबा नि?
काइँला बाबा चाहिँ मेरो बाबा हो के अरे, घरमै छ। अनि भते चाहिँ बाहिरै छ। अस्ति आउनुभयो थियो, फेरि जानुभयो।
नमस्ते छ भन्दिनँ, बगले टोलमा त डाँडाकोहरू सबै ठुल्कान्छ बाजेको नाति नातिना छोरा बुहारी भन्छन् भन्दिनँ।
हजुर। अनि हजुरको?
मेरो नाम पवित्र है, यसो चिन्नुहुन्न के अरे, काइँलाको बुढी भनेपछि
ए काइँला बुढी भन्छ चिन्छ। कोदो रोप्दै रहेछ। पहिला पहिला हाम्रो बज्यैहरूले यस्तै गर्थ्यो नि त, सब कोदोभित्र मकैको भित्रै। मकै पनि कस्तो रातो रातो भएर आइपुग्छ डाँडको। फेरि कहाँ आइपुगेँ म त, मोटरको बाटोमा आइपुगेँ त्यहाँ। केटा हो हाम्रो गाउँमा त अनि यस्तो बास्केट कोर्ट पनि रहेछ नि त, ग्राउन्डै यस्तै रहेछ नि त। स्कुलको ग्राउन्ड होइन यो, स्कुलको पछाडिको यस्तो पनि रहेछ बास्केटबल ग्राउन्ड पनि। कोर्ट यार दामी रहेछ, तर मैले ध्वस्त बनाएर आएछ, मैले बुझेकै छैन, मैले कोही नखेल्दो रहेछ। ल यहाँ चाहिँ ताल लेखेछ है, लेक लेखेछ चित्रे। स्कुल यो भइहाल्यो होइन। म जाने माथि एक्लै यहाँ हेर्नु त, यस्तो ठाडो उकालो, ठाडै छ उकालो। यसो लेक गएर आउँछु है, देखाइदिन्छु नि त म तपाईँहरूलाई लेक, हाम्रो गाउँको लेक। अझ एकजना साथी भइदिएको भए त। Hello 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 hello. बाटो त यस्तै हो, हरियाली होइन, क्या मजाको छ क्या सिन चाहिँ, चारैतिर हरियाली, आँखा फ्रेस, माइन्ड फ्रेस, दिलखुस। साथी हो, यत्रो उकालो उक्लेर आइसक्यो है। कति मिनट लाग्यो मलाई? 5 मिनट पनि नलाग्यो, 5 मिनट यार, 5 मिनटमा उक्लिँदैछ मैले यो उकालो। तर म अझै पनि आइपुगेको छैन क्या तालमा। बिचमा चाहिँ झर्ना रहेछ कि मजाको झर्ना हेर्दाखेरि म यहाँ चौतारो रहेछ कि अगाडि, त्यो चौतारो रहेछ। यस्तरी घुमायो भने यहाँ झर्ना रहेछ क्या सर होइन। अनि यतातिर यो बाटोहरू सबै खटखटीहरू, अनि यस्तो रेलिङ हाल्दैछ क्या सबैमा, यस्तो रेलिङ हाल्दै रहेछ क्या बाटोहरूमा। हेर्दा त राम्रो देखेछ, हेरौँ है नजिक गएर। झर्नामा त नजाऊँ होला। यो झर्ना चाहिँ कस्तो छ भन्दाखेरि त्यो लामो चाहिँ रहेछ, तर ठ्याक्क झर्नामा नुहाउन नमिल्ने खालको रहेछ कि। त्यो जुका आउँछ भन्ने सुनेको थिएँ यार मैले त यार, म जोसो जोसोमा आएँ माथि यार, जुका त होइन यो मासला हो यार, जुगै रहेछ यार नभन्दा यार। यी जुका आमेको नाति, म जान्न माथि अब तालसाल जान्न म। माया छोरो पसिहालेछ नि यार जुका यार, कसरी यार झिक्ने अब यसलाई यार। फालिदियो माछा। म जान डर लाग्यो केटा हो, के गर्ने होला यार, जुका आउँदो रहेछ, थोरै फर्किनु पर्ला यार। अरे सातो भयो नि त यो जुका देखेर यार। ए आमा, के गर्ने होला म माथि तालतिर जानु कि नजाऊँ भयो यार। ए यता पनि जुका टाँसेछ यार, म त जान्न यार, अब यो डर लाग्यो यार। ए यहाँ पनि रहेछ यो अर्को, लु लु चल्दैछ यो, कता गयो? ए यो मसिनोवालाले त उडा गर्छ कि। अबि ए यो फाल्नुपर्छ पहिला, यो जुका फालौँ है। म बस्दिनँ अब यहाँ, बस्दै बस्दिनँ। कता गएको यार, जाँदिनँ म। अबि जुगै जुगा, म जान्न, तालसाल जान्न, कसम जान्न म।
दुईवटा जुका झिकिसक्यो, अब माथि गयो भने त हजारबाट झिक्नुपर्छ। डर पो लाग्यो यार, सातो लग्यो यार जुगाले यार। सरी गाइस, म तालसम्म जान सकेन है जुगाको कारणले। त्यसको लागि चाहिँ नरिसाम है, म डर लाग्छ कि जुगा त एकदम डर लाग्छ यार। ए भगवान्, ठुक्का सातो लग्यो नि जुगाले यार। सिलिङ्ग हुन्छ जुगा देखिने यार, सर्प देखिने मलाई डर लाग्दैन के कसम। जुगा देखिने बित्तिकै यार मुटु काम्छ मासम। जी चाहिँ कस्तो एकछिन यहाँबाट ढुस खानुपर्छ क्या यार है, ढुस खाइदिन्छु यार।
A tisket, a tasket, a green and yellow basket. I wrote a letter to my love, and on the way I dropped it, dropped it, I dropped.
Mother father danger जुगा आउने ठाउँ रहेछ माथि र त्यहाँ। खै यता नि आउँथ्यो होला आउन त है, मैले याद गरेन। माथि त ए मासला दिमाग आउट बनाउँदो रहेछ नि, दिमाग आउट जुगा देखेर क्या। फेरि एक्लै भयो कि म, एकजना आउँदा साथी जुगा फालिदिने साथी भएको त फेरि जान्थेँ कि, ट्याप ट्याप समाउन सक्दैन जुगा। अनि मैले अघि त्यो पातहरूले यस्तो चाहिँ घेसारेर फालिदिएको थिएँ। सरी यार गाइस, माथि जान सकेन है फाल्न। पछि चाहिँ स्कुल हो, स्कुल हो है। अब भात खाइन्छ अनि एकछिन सुत्छु म यार, थाक्यो यार। म त्यस्तो बाटो हिँड्दाखेरि त्यहाँ समाज घरमा हल्ला गरेको मान्छेहरू के हल्ला त गरेको होइन हो कि यो पनि गुन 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 गरेर कस्तो आवाज आउने क्या। त्यो चराहरू बाँसघारीमा कागहरू ड्याङ्ग्रेहरूको उस हुन्छ नि, झुन्ड बस्छ नि, त्यतिर क्याउ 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 धेरै आवाज आउँछ नि, त्यस्तै आयो क्या मान्छेहरू कि गुन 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 गुन। ल आइपुग्यो मेन खटखटीमा फेरि चट्ट लाएर फेरि यो बाटो सिधै समाज घर। डाँडा लामाहरू है, महिला लामा महिला दाइहरू। म चाहिँ यहाँ सुत्न आएको है, यहाँ शीतल हुँदैछ क्या टपमा, एकछिन सुत्छु है। अघि नै सुतेको, एकछिन 5-10 मिनट चाहिँ अघि नै सुतेको। म चाहिँ अहिले यो पर्वतको चित्रे भन्ने गाउँमा हो होइन, मेरो आफ्नै गाउँ हो, आफ्नै गाउँ हो। तर मैले खासै चिन्दैन कि गाउँमा यो ठाउँ यो कुन हो, यो मान्छेहरू खासै चिन्दैन। त्यो भएर अनि एक्लै भयो जस्तो हुँदो रहेछ गाउँमा। भाइ छ एउटा, भाइ बिजी छ क्या, त्यहाँ काम गर्दैछ। अहिले भाइ फ्री भएपछि भाइलाई लिएर हिँड्नु पर्ला नि यताउता। भाइ बिजी छ, त्यसपछि भाइको काम नभ्याइन्जेलसम्म चाहिँ म एकछिन एक निद्रा पुरा गर्छु अब है। ल भाइ गुड नाइट। ल अहिले चाहिँ 4 बज्नै लाग्यो, 4 बज्यो है। यो बस चाहिँ फर्किनु लाग्यो अब पोखरा। बजीहरू नि आउनु भयो रहेछ। ल गुड मर्निङ है गाइस, गुड मर्निङ। म चाहिँ अहिले कस्तो ठाउँमा छु त, चाबी ला खुल्ला छ भन्थ्यो त, कहाँ छ त खुल्ला? चाबी हालेको त यहाँ त। ए खुल्लै रहेछ, खुल्ला त रहेछ। कस्तो खालको गेट हो यो? ए यस्तरी खोल्नेको रहेछ। घुमाउने घर मैले हिजो घुमाउने घर हिजो मैले देखाउँछु भन्थेँ नि, के रहेछ घुमाउने घर? सर टोइलेट चाहिँ कहाँ रहेछ? खासमा टोइलेट आएको हो कि, टोइलेट आएको हो? ए यहाँ रहेछ। दामी बनाएको छ, यो त म्युजियम हो भन्थे खास। यो चाहिँ नजाने बाटो पनि रहेछ। म चाहिँ यस्तो टोइलेट आएको हो है। माथि पनि टोइलेट त छ छन् त, तर माथि भए यहाँ सजिलो हुन्छ नि, टक्क चुरोट खाँदै चुरोट खाँदो। यो त यस्तो टोइलेट रहेछ, यो दुइटै यस्तो टोइलेट पनि रहेछ। कति वर्ष पुग्नु भयो अरे बज्यै हजुर?
थुप्रै भयो, जान्ने त्यहाँ केही जान्दैन।
90 वर्ष पुगिसक्नु भयो है?
90 त पुग्यो होला बाबु।
पुग्यो है मामा? ए 93 पुग्यो है बज्यै। हो, धेरै बाँच्नु भयो। आशीर्वाद चाहियो नि त बज्यैको अनि हामीलाई नि है बज्यै।
मेरो बाबु त परलोकको ज्यादेताले संसारको ज्यादाले आफ्नो खेमा मरिन्दमलाई छ्यापछ्यापे आर्थी पिसी छ्यापछ्यापी, तर बुद्धि दिएर राम्रो बाटो देखाइदिएर जिन्दगीभरि पिर मर्का नपरेर मेरो बाबुको जय जय होस्, भगवान्ले जय जय गरोस्, आफ्नो पितरहरूले तिमीहरूलाई आशिष देओस् है।
ल बज्यै फेरि पनि। हस् बज्यै, हस् बज्यैको आशिष लागोस् हामीलाई।
लान्छ बाबु, लान्छ।
लाग्छ लाग्छ बज्यै। हजुर
मेरो मन सोचित छ, मेरो बाबुको दर्शन पायो, मेरो बाबुहरूलाई भरिपूर्ण गरिदियो भगवान्, संसारको भगवान्ले भन्छु क्या है बाबु।
हजुर बज्यै, हस् हजुर बज्यै। ल म बसेको चाहिँ यहाँ है बज्यै घरमा। मसँग जानुहुन्छ नि भने। हजुर आउनु, जाम जाने होइन हजुर।
बाबु ल ल है, राम्रो राम्रो शब्द लगाएर जाऊ, बुढी त आफै रहेछ भन्छ।
मामा त यता जानुभयो क्या? यहाँको घर भेना जाने होइन हजुरहरू?
जाने हो जाने हो, रातभरि घुराङ घुराङ गरेको त्यो रुख।
हो कि कस्तो कराएको?
ए ऊ रुखमा भाँचिएछ हेर्नु न। ए यो रुख हानिदिएको हेर्नु त, यो हरियो हो, यो रुखमा हान्दैछ नि, टाढा होला त।
ए यो रुख हान्दै रहेछ है। ए
त्यो त्यही यहाँ पऱ्यो भने त मान्छे खत्तम गर्छ नि।
ल रातिको चट्याङले रुखै ढलाइदिएछ है।
हो कस्तो।
रनमा यत्रो जुवा ढाड टोकेर बसेको रहेछ मलाई यार, यत्रो जुवाले टोकेर बसेको छ। पानी परेको अवस्था किन?
मासुसित झोलसित हान्ने हो नि त।
ए के मासु उतै जान्छ।
अप्ठ्यारो हुन्छ।
कुन हरन?
उस छ होला नि बाबु, त्यो चाबी लग्छ होला नि।
ए हरन बजार त आउँथ्यो होला नि भनेको नि।
चाबी नखोले त बजाउन मिल्दैन।
ए
भाइ, यो भुसो खाने पार्टी कति रहेछ? यो संसारले छोडे किन हो यो बालकाहरू?
खोइ कहाँ खाछ र? ए माले भन्नुभएको बालखा हो त नि, ठुलै मान्छे हो त अनि।
आफ्नो लागि त बालखै हो होला नि।
मेरो त भज्जी हो नि।
ए हो भतिज भतिज खाऊ खाऊ,
भज्जी हो मेरो, भज्जी है। खाऊ खाऊ गडा गडा,
अलि धेरै उडाउ।
खाऊ खाऊ आमा, खाऊ खाऊ।
उहिलेदेखि त्यसरी खान्थे, यसरी छोड्न नसक्ने। हामी त छोडिदियो।
तपाईँ पनि खानुहुन्थ्यो पहिला?
बेसरी खान्थ्यो मैले पनि।
फेरि अहिले पनि दिने हो र पैसा?
दिने त होला त।
त्यही पैसाले हो आउने जाने भन्छ त फेरि।
होइन, तपाईँ 500 रुपियाँ तिर्नु आएको हो।
बिहान हामी बिहान आउनेको त्यही हो, अब जानेहरूको चाहिँ उठाउँछ क्या।
कम्प्लेन त गर्नु पर्यो नि।
होइन, जाने आउने भनेको यसमै यहाँ कहाँ दिने होइन पैसा त।
साँच्ची भएबाट दुईवटा जति रोटी मागेले नि उ त्यो हाम्रो साइली बहिनीसित मागेले।
त्यसले माग्छ।
उहाँको के बिमाको साइलाको।
ए यहाँ रहेछ।
अब
त्यही गरेर बजाएको छ। के गर्यो बाबु, रोटी सोटी खानु पर्छ। भरे उता कता रोटी छ त्यता।